सुको कारखाना घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। लाली गुराँस भन्छन् फर्कियाऊ शान्ति भन्दै डाफे मुनल रुन्छन्, फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाफे मुनल रुन्छन्। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। हो पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको सञ्चालक संस्थापक। आज म सुदुरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 7 धापमा अवस्थित श्री मालिकार्जुन नमुना माध्यमिक विद्यालयमा आइपुगेको छु। तपाईहरूले देख्नुहुन्छ हाम्रो भिडियोहरू तपाईसम्म पुगेको छ, पुग्दैछ र पुगिरहने पनि छ। र आज मसँग दार्चुला जिल्लामा पनि प्रतिभा छ है भनेर मलाई एकजना सरले बताउनु भयो। यसपछि म यो विद्यालयमा रहेका प्रतिभाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। मसँग यतिखेर दुईजना विद्यार्थीहरू हुनुहुन्छ, एकजना 8 क्लासमा पढ्ने, अर्को 10 क्लासमा पढ्ने। 8 क्लासमा पढ्ने कमला भट्ट र 10 क्लासमा पढ्ने हिरा महर। दुवैजनालाई स्वागत गर्न चाहन्छु म गतिशील नेपाल व्यक्तित्व विकास यो अन्तर्क्रिया कार्यक्रममा दुवैजनालाई स्वागत छ।
Thank you sir.
Thank you sir.
नानी, तपाईँको शुभ नाम हिरा महर, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हजुर, 10 क्लासमा।
तपाईँको प्यासन जुन सरले भन्नुभयो है, गीत गाउनुहुन्छ अरे है,
हजुर
तपाईँको गीतबाटै सुरुवात गरौँ त।
हुन्छ। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। जीवनभरि यस्तै माया सासी राख्न पाऊ, आओ साथी देशको मुहार फेर्न सँगै जाऊ। हो जीवनभरि यस्तै माया सासी राख्न पाऊ, आओ साथी देशको मुहार फेर्न सँगै जाऊ। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। जय हो जननी मेरी जन्मे भूमिकी, सेती काली कर्णाली, बग्ने छल्की छल्की रङ्गिला पहाड तराईको फाट हेरी, हिमाल ए हाँस्ने झल्की झल्की। जय जय हो जननी मेरी जन्मे भूमिकी।
यतिखेर हेरिराख्नु भएको छ र सुनि पनि राख्नु भएको छ। हाम्रो सुदूरपश्चिमको यो जुन कला छ, संस्कृति छ, यहाँको देउडा छ, यहाँको गीत छ, यसलाई तपाईँहरू तमाम सुदूरपश्चिमेलीहरूले प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। देश बाहिर अर्थात् देशभित्र जहाँसुकै तपाईँ युट्युब च्यानल चलाइराख्नु भएको छ भने युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूको प्राप्तिका लागि नोटिफिकेसन बेललाई पनि थिच्नुहोला। प्यारा दर्शकवृन्द, लाइक भने जरुर गर्नुहोला। र अब म कुरा सुरु गर्छु यहाँको फ्यामिली ब्याकग्राउन्ड प्लस अन्य गीतहरूको। नानी, तपाईँको घर कहाँ पर्छ? यो स्कुलभन्दा कति टाढा छ?
अलि माथि छ, यहाँ
कति वडामा पर्छ तपाईँको घर? भएको ठाउँको नाम के हो?
मधुरे हो, 7 वटा नम्बरमा पर्छ।
7 नम्बर वडामा पर्छ है। तपाईँको बुवा आमा के गर्छन्? घरमा के छ पेसा व्यवसाय त्यस्तो?
बाबाले के घरमै कृषि व्यवसाय गर्नुहुन्छ, आमा घरमै हुनुहुन्छ, होमवाइफ।
आमा पनि घरमै हुनुहुन्छ।
हजुर,
पढाइ कति हो त्यहाँहरूको?
पढाइ मेरो बाबाको +2, आमाको 5 हो सायद, 5 क्लास।
ए, अनि कतिजना हुनुहुन्छ भाइ बहिनीहरू घरमा?
भाइ बहिनीहरू 4 जना हुन्,
चारजना। के के हुनुहुन्छ तपाईँहरू?
दुईवटा हामी बहिनी, दुईवटा भाइहरू छन्।
भाइहरू के गर्छन्?
दाइ डक्टर कोर्स सकेर यहाँ हस्पिटलमा ओजिटी गर्छ, दिदी नि उतै हस्पिटलमा हुनुहुन्छ, अनि भाइ 8 क्लासमा पढ्छ।
ओके। अनि तपाईँलाई यो गीत गाउनुपर्छ भन्ने जुन प्रेरणा छ नि, यो प्रेरणा कहाँबाट पाउनुभयो? तपाईँले त्यस्तो आइडलहरूमा पनि सहभागी बन्नु भएको छ, त्यस्तो प्रतिस्पर्धाहरूमा सहभागी बन्नु भएको छ अहिलेसम्म?
हजुर, दार्चुला आइडलमा सहभागी भएको थिएँ म, त्यसमा टप 10 स्थान प्राप्त गरेको थिएँ। अनि सानैदेखि म सङ्गीत गीततर्फ धेरै, सङ्गीत भन्ने बित्तिकै मेरो गाउँ गाउँ जस्तो लाग्थ्यो, सङ्गीतलाई धेरै माया गर्थेँ सानैदेखि, गीतहरू गान अहिलेदेखि पनि त्यही।
अहिले पनि त्यही गरिराख्नु।
लाली गुराँस भन्छन् फर्कियाऊ शान्ति भन्दै डाफे मुनल रुन्छन्, फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाफे मुनल रुन्छन्। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। हो पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको। मसिरी बतासै चाल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन। झिलमिल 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 जुनेली रात, आओ साथी सङ्गी हो नाचौँ एकैसाथ, हे हे आओ साथी सङ्गी हो नाचौँ एकैसाथ। खान चम्पा सोना न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। मेरा ना देशैका मेरा ना चलचल्ती, मेरा ना मान्छेका मेरा ना पिरती, चम्पा सोना न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। रुँदा रुँदै लाइसके हर खाना खोलौ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। जन्म कि भागीमा त फेसबुक हेरी सोरै मेटे, कर्म कि दुखी छु आज मध्यराति सुइना भेटे। छोरीको अभागी कर्म फेसबुक हेरी सोरै मेटे, कै बैरीले दियो होला मध्यराति सुइना भेटे।
अनि तपाईँले यति राम्रोसँग गाउनुभयो होइन, विभिन्न दोहोरीहरू पनि गाउनुभयो, सुदूरपश्चिमेली देउडाहरू पनि गाउनुभयो है।
हजुर
अनि तपाईँलाई के लाग्छ, अब 10 क्लासमा एसएससी दिइराख्नु भएको छ, मतलब एसएससी दिनुहुन्छ हुनेछ यहाँले होइन। अब पढाइ कस्तो छ, पढाइप्रति कस्तो इन्ट्रेस्ट छ, गीत मात्रै गाउने कि अर्थात् पढाइलाई पनि त्यत्तिकै मजबुत बनाएर अगाडि बढिराख्नु भएको छ? एउटा हुन्छ नि गीतलाई मात्रै फोकस गरेर त्यो तरिकाले अगाडि बढ्ने, के कसरी अगाडि बढिराख्नु भएको छ?
मैले पढाइलाई त्यत्तिकै त्यस्तो दिएको छैन, गीतलाई मात्र फोकस गरेको छु।
ओ तपाईँले चाहिँ गीतलाई फोकस गर्नुभएको छ। तपाईँलाई के लाग्थ्यो यो स्कुलमा यदि सङ्गीत क्लासहरू पनि सञ्चालन हुन्थ्यो भने तपाईँलाई प्रेरणा मिल्थ्यो कि मिल्दैन थियो?
मिल्थ्यो, धेरै प्रेरणा मिल्थ्यो सङ्गीत क्लासहरू।
सङ्गीत क्लासहरू भइदियो भनेपछि है।
हजुर हजुर।
तपाईँ कतिजना हुनुहुन्छ तपाईँ जस्तै विद्यार्थीहरू हुन्छ नि, एउटा दौतरीहरू त हुन्छ नि, जस्तो गीत गाउनेहरू तपाईँको पनि त समूह होला स्कुलमा त 6 क्लासदेखि लिएर 10 क्लाससम्मको होला, अर्थात् 11 12 को पनि त होला नि तपाईँको साथीहरू छन् कोही त्यस्तो?
साथीहरू छन् भन्नु पऱ्यो, दुई तिनवटा।
दुई तिनवटा मात्रै हुनुहुन्छ।
हजुर
अनि अब तपाईँले यो एसईई दिनुहुन्छ, एसईई दिइसकेपछि के को तयारी गर्नुहुन्छ, गीतहरू के गर्नुहुन्छ कि अर्थात् के छ तपाईँको प्लान, फ्युचर प्लान?
हजुर। एसईई दिएपछि मैले यतातिर यही सङ्गीत क्षेत्रतिर जाने प्लान गरेको छु।
सङ्गीत बारेमै अध्ययन गर्नुहुन्छ।
हजुर
यहाँ नभए पनि तपाईँको काठमाडौँ पोखरातिर त छ नि सङ्गीत क्लासहरू सञ्चालन हुन्छन्, त्यहाँ जाने प्लानमा हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँले आफ्नो केही गीतहरू पनि बनाउनु भएको छ आफैले क्रिएट गरेर, आफैले रचना गरेर, अर्थात् अरूका मात्रै गाउनुहुन्छ?
अरूको मात्र गाउने गरेको छु, आफूले यस्तो भनेको छैन।
ए अहिले चाहिँ अरूका गाउने गर्नुभएको छ, आफ्नो पनि बनाउन सक्नुहुन्छ।
हजुर, सकिन्छ बनाउन।
ए तपाईँको आजभोलि जुन आधुनिकहरू छन् नि, आधुनिक तपाईँको मोडर्न टाइपको गीतहरू, मोडर्न दोहोरीहरू छन् होइन, यीहरू गाउन आउँछ कि त्यस्तो नयाँ
हजुर हजुर। दोहोरीहरू आउँछ भन्नु पऱ्यो नयाँ।
नयाँ नयाँ नयाँहरू नयाँ के छ त फेरि सुनौ नि त।
हजुर। हे भोभो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर। सिरीमा सिरी बतासै चाल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, झिलमिली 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 जुनेली यो रात, आऊ साथी सँगी हो नाचौँ एकैसाथ, हे आऊ साथी सँगी हो नाचौँ एकैसाथ।
अनि अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको यहाँ दर्शकहरूलाई? तपाईँले हेर्ने त तमाम होला नै, तपाईँको यहाँको यही गाउँको पनि अन्त ठाउँमा जानुभयो होला, कुनै कामको सिलसिलामा होलान्, भित्र होलान्, बाहिर होलान् है। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको यो भिडियोलाई सेयर गर्न, प्रत्येक नेपालीसम्म पुगाइदिनको लागि, अर्थात् सपोर्टले त हो नि, टेक्नोलोजी त मान्छे अगाडि बढ्ने हो, यसमा के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर। म दर्शक हजुरहरूलाई मेरो गीतलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँले देख्नुभयो हाम्रो यो विद्यालयमा थुप्रै प्रतिभाका विद्यार्थीहरू रहेछन् है, सानोदेखि ठुलोसम्म। यहाँ 10 क्लासको बहिनीले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। तपाईँहरूले यो गीतलाई, यहाँको प्रतिभालाई, यो प्रतिभालाई तपाईँले प्रत्येक नेपालीसम्म पुगाइदिनु होला, प्रत्येक विद्यार्थी समक्ष पुगाइदिनु होला। उहाँले त एउटा फेसन नै बनाइसक्नु भएको रहेछ कि हामी भन्छौँ मेरो छोरी डक्टर बनोस्, मेरो छोरा इन्जिनियर बनोस्, मेरो छोरा यो बनोस् त्यो बनोस् भनेर हामी सानैदेखि भविष्यवाणी गर्छौँ। तर उसको त प्यासन हुन्छ, उसको इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्ट यहाँमा देखियो। यहाँले चाहिँ आफ्नो, यहाँको बुवाले पनि सपोर्ट गर्नुभएको छ। सायद तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छैन भने तपाईँको छोराछोरीहरू के गर्दै सपोर्ट गर्ने प्रेरणा पक्कै पनि यहाँबाट पाउनु भएको छ होला।